भजन सङ्ग्रहको पुस्तक 103 को 12 ले यस्तो भन्छ, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यति नै टाढा हटाइदिनु भएको छ। मानिसको नेचर कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कुरालाई लिएर कसैले तपाईँलाई हर्ट गरेको छ अथवा तपाईँको चित्त दुखाएको छ, केही कुरामा हामीलाई बिगार गरेको छ भने हामी त्यो कुरालाई लिन्छौँ र त्यो व्यक्तिप्रति हामी मनमा तितोपना राखिराख्छौँ, होइन? तर परमेश्वर त्यस्तो हुनुहुन्न है। उहाँले तपाईँ र मेरो जब हाम्रो पापहरूलाई, जब हाम्रो अपराधहरूलाई हामी येशूको सामु गएर हामी क्षमा माग्छौँ भने उहाँले तपाईँ र मलाई क्षमा गर्न सक्नुहुन्छ। उहाँले तपाईँ र मलाई प्रेम गर्न सक्नुहुन्छ। अनि यसै कारण उहाँले हाम्रो पापको लेखा लिनुभयो भने त को चाहिँ उहाँको अगाडि खडा हुन सक्छ भनिकन बाइबलको वचनले भन्दछ। अनि यसै कारण येशू प्रभुले तपाईँ र मलाई क्षमा गर्नुहुन्छ। क्षमा यस्तो तरिकाले गर्नुहुन्छ कि उहाँले तपाईँ र मेरो पापलाई सम्झिनुहुन्न है। जब हामी उहाँको सामु आइकन हाम्रो भुल, गल्ती, पाप, अधर्म, अपराधहरूलाई स्वीकार गर्छौँ, उहाँले तपाईँ र मेरो पापलाई सम्झिराख्नुहुन्न भनिकन बाइबलले भन्दछ। अनि यसै कारण पूर्वबाट पश्चिम जति टाढा छ उहाँले तपाईँ र मेरो पापहरू त्यति नै टाढा हटाइदिनु भएको छ है। ह्युमन नेचरभन्दा फरक किसिमको परमेश्वरको नेचर छ। यसै कारणले गर्दा मानिस जातिले गरेको पाप अनि अपराधहरूलाई परमेश्वरले जब हामी क्षमा मागिकन आउँछौँ, स्वीकार गरिकन आउँछौँ भने उहाँले तपाईँ र मलाई क्षमा गर्ने शक्ति सामर्थ्य उहाँमा छ। अनि यसै कारण हामी भन्न सक्छौँ येशू जस्तो अरू कोही छैन। अनि जब यो वचनलाई लिएर म मनन गरिरहेको थिएँ अनि साँच्चै नै भित्रबाट एउटा गीत मैले प्रभुलाई चढाएँ कि येशू जस्तो अरू कोही छैन, होइन? साँच्चै नै उहाँको नेचर जस्तो अरू कसैको पनि छैन। यो संसारमा, यो पृथ्वीमा भएको कुनै पनि मानिसको नेचरभन्दा माथि परमेश्वरको नेचर छ है। अनि यसै कारणले उहाँले तपाईँ र मेरो पापलाई, भुललाई, गल्तीलाई, अपराधलाई, अधर्मलाई क्षमा गरिकन हामीलाई शान्ति दिन सक्नुहुने परमेश्वर, हामीलाई प्रेम गर्न सक्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ।